मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले जत्तिकै शब्दले हामीले उहाँहरूको गुण तिर्न सक्दैनौँ होला, धेरै ठुलो गुण लगाउनु भएको छ। अझै पनि सहयोग गरिदिनु होला होइन। हामी एकदमै अपेक्षा गर्छौँ सहयोगको। अब धेरै नै पैसा खर्च हुने भएको छ, घरको अवस्था कमजोर भएकोले चाहिँ हजुरहरूको सहयोग र साथ चाहिँ अझै मिलिरहोस् सागरको उपचारको लागि। हामीलाई आशा छ कि सागरलाई चाँडै ठिक हुन्छ भनेर।
नमस्ते साथीहरू, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म वीर हस्पिटल जाँदैछु। सागर भाइको अवस्था के छ कस्तो छ भनेर चाहिँ त्यहाँको अवस्था म देखाउन लागिरहेको छु भिडियो मार्फत। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आजसम्म चाहिँ 1.5 महिना भइसकेको छ उपचार भइरहेको सागर भाइको। यो चाहिँ सेकेन्ड टाइम चाहिँ सागर भाइको किमो चढाएको छ। अनि अहिले किमो चढाएपछिको अवस्था कस्तो भइरहेछ, के भइरहेछ, कतिको सुधार भइरहेको छ भनेर चाहिँ म देखाउन गइरहेको छु हैन। धेरै साथीहरूले चाहिँ सागर भाइलाई सहयोग गर्नुभएको छ हैन। अनि सागर भाइको अवस्था पनि के छ कस्तो छ भनेर पनि बुझ्न चाहनु भएको होला। त्यसैले पनि मैले यो एउटा भिडियो बनाएको हो। पहिला पहिला जाँदाखेरि चाहिँ मैले भिडियो बनाएको थिएन, तर यो चोटि चाहिँ अब सागर भाइको त्यहाँको अवस्था के छ कस्तो छ, कतिको सुधार भएको छ, अनि कहिलेसम्म उपचार गर्नुपर्ने हो, कहिलेसम्म किमो चढाउनु पर्ने हो भनेर चाहिँ म देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म। म चाहिँ यहाँ वीर हस्पिटल आइसकेको छु। अब भित्र जानलाई लाग्दैछु। अब यहाँबाट रोड क्रस गरेर जाँदैछु। अनि भित्रको के छ अवस्था म सबै देखाउनेछु सागरको।
उहाँ चाहिँ सागरको मम्मी हुनुहुन्छ। म चाहिँ सागरको मम्मीलाई चाहिँ केही कुरा सोध्न गइरहेको छु। उहाँ चाहिँ 1.5 महिनादेखि सागरसँगै भइराख्नु भएको छ। अहिले हामी चाहिँ अब त्यो काम पनि गर्नुपर्छ, टाइममा मिलाएर चाहिँ कहिले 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 कसो हामी चाहिँ हस्पिटलमा आएर बुझिराखेको हुन्छौँ। तर के अरे सागरको मम्मी चाहिँ मेरो माइजू चाहिँ अब पहिलादेखि नै यहाँ एडमिट गराएदेखि नै यहीँ हुनुहुन्छ। त्यसैले सागरको अवस्थामा चाहिँ कतिको सुधार भइरहेछ, के भइरहेछ भनेर चाहिँ म केही बुझ्न चाहन्छु उहाँसँग। अहिले कस्तो भएको छ त माइजू, सागरलाई पहिला किमो चढाउँदाखेरि कतिको गाह्रो भएको थियो, अहिले किमो चढाउँदा कतिको चाहिँ सहज भइरहेको छ त माइजू?
अब पहिले त गाह्रो भइरहेको थियो। किमो चढाउँदाखेरि 5 दिनसम्म किमो चढाइयो। 5 दिन किमो चढाउँदाखेरि आइसियुमै राख्ने अवस्था भयो।
हजुर
सिरियस भएर अब सास फेर्नै गाह्रो भएर चाहिँ आइसियुमा लग्यो।
हजुर,
आइसियुमा लगेर राखियो।
कति दिन राख्नु पर्यो नि आइसियुमा चाहिँ?
आइसियुमा 3 दिन राखेर क्याबिनमा 6 दिन राखेर उपचार गरियो। उपचार गरेपछि त्यहाँ क्याबिनमा उपचार गरेर अलिक सुधार भएर अनि फेरि यतै वाडातिर पठाइदिनु भयो डक्टरहरूले। डक्टरले वाडामा पठाएर।
अहिले चाहिँ यो के सेकेन्ड टाइम किमो चढाउनु भएको होइन?
हजुर,
अब यो किमो चाहिँ कहिलेसम्म चढाउनु पर्छ नि?
अब यो किमो चाहिँ अब डक्टरले भन्नुभएको छ 5 महिना, तर थाहा नै छैन, 2 वर्ष 3 वर्षसम्म पनि चढाउनु पर्ने अवस्था रहेछ अरूको बुझ्दा अनुसार, बुझेअनुसार।
ए अहिले चाहिँ यो किमो सेकेन्ड टाइम किमो चढाउँदा चाहिँ पहिलाभन्दा एकदमै सहज भएछ होइन?
हजुर, पहिले हेरी सहजै भएको छ, परेको छैन अहिले त।
अक्सिजनहरू पनि लाउनु परेको छैन होइन? अब टोयलेटहरू जानलाई पनि अहिले आफै सक्दो रहेछ होइन?
हजुर हजुर, अहिले आफै सक्छ।
अनि धेरै साथीहरूले चाहिँ के अरे देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो अवस्थालाई, सागरको अवस्था देखेर चाहिँ धेरैले सहयोग गर्नुभएको छ होइन। हामीले सोचेको पनि थिएनौँ फेसबुकको माध्यमबाट यसरी आफ्नो आफन्तले साथ सपोर्ट गरेर चाहिँ यति धेरै सहयोग आउँछ भनेर चाहिँ यो अवस्था यो परिस्थितिलाई बुझेर सहयोग गर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। तर धेरै नै सहयोग गर्नुभएको छ हामीले सोचे भन्दा पनि होइन। तर उहाँ सहयोग गर्ने मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो भिडियो मार्फत केही भनिदिनुहोस् त।
उहाँले सहयोग गर्नुभयो। मेरो छोराको अवस्था पहिले यस्तो थिएन होइन।
हजुर
अब उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई, गाउँघरमा बस्ने आमा बुवा जति पनि मेरो छोरालाई सहयोग गर्नुभएकोमा।
उहाँ चाहिँ एकदमै भावुक हुनुभयो होइन। अब एकदमै यो अवस्था परिस्थितिलाई बुझेर अहिले एकदमै गाह्रो छ होइन। घरको अवस्था घरको परिस्थितिले भ्याएसम्म चाहिँ हामीले उपचार गरिसकेका छौँ, तर धेरै नै पैसा खर्च हुने भएकोले मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई चाहिँ हामीले जत्तिकै शब्दले हामीले उहाँहरूको गुण तिर्न सक्दैनौँ होला, धेरै ठुलो गुण लगाउनु भएको छ। अझै पनि सहयोग गरिदिनु होला होइन। हामी एकदमै अपेक्षा गर्छौँ सहयोगको। अब धेरै नै पैसा खर्च हुने भएको छ, घरको अवस्था कमजोर भएकोले चाहिँ हजुरहरूको सहयोग र साथ चाहिँ अझै मिलिरहोस् सागरको उपचारको लागि। हामीलाई आशा छ कि सागरलाई चाँडै ठिक हुन्छ भनेर, त्यसैले सहयोग गरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला है। यहाँनिर अनुहारहरू चाहिँ एकदम सुन्निएको छ अहिले पनि, तर जिउहरू चाहिँ पुरै घटिसकेको छ। अनि यो हात चाहिँ सुन्निएछ, अनि यहाँनिर यस्तो भइरहेछ कि नसाहरू पनि देखिरहेछ, धेरै सुन्निएको भएर होला सायद, अब घट्छ होला, पहिलाभन्दा त धेरै सुधार भएको छ। फर्स्ट टाइममा किमो चढाउँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो सास फेर्न, अनि टोयलेट बेडमै गराउने अवस्था थियो। अहिले चाहिँ अब एकदमै राम्रो छ, अहिले टोयलेट जान सक्छ। यो सेकेन्ड टाइम किमो चढाउँदाखेरि चाहिँ अहिले अक्सिजन पनि लाउनु परेको छैन, एकदम राम्रो भएको छ। अहिले चाहिँ सागर भाइको अवस्था यस्तो छ है। अब फर्स्ट टाइममा चाहिँ किमो चढाउँदाखेरि एकदमै गाह्रो भएको थियो, अक्सिजन लगाएर अक्सिजन बिना चाहिँ बस्नै नसक्ने भएको थियो क्या। तर अहिले चाहिँ अब अक्सिजन नलगाएर पनि बस्न सक्ने अवस्था छ। सेकेन्ड टाइम किमो चढाउँदा चाहिँ अलिक सजिलो भएको छ, अब टोयलेटहरू जान ओर्नलाई सजिलो भएको छ। यो एउटा हात चाहिँ सुन्निएर यस्तो भएको छ, अर्को हात चाहिँ अलिक सानो छ। योभन्दा अगाडिको फर्स्ट टाइममा किमो चढाउँदा चाहिँ खुट्टा हात एकदम सुन्निएर, जिउहरू सुन्निएर, खै यहाँनिर यस्तो यो पेट पनि खै देखा त यस्तो यहाँनिर पुरै डामै डाम भएछ कि, हेर्नु न यस्तो भएछ। त्यति धेरै सुन्निएको थियो, यो खुट्टाहरू पनि धेरै सुन्निएको थियो होइन। अब वीर हस्पिटलमा बसेको चाहिँ 1.5 महिना जति भइसक्यो अहिले, तर धेरै सुधार भएछ पहिलाको भन्दा। अब आइसियुमा हाल्नुपर्ने अवस्था छैन। यो सेकेन्ड टाइम किमो चढाउँदाखेरि चाहिँ अब आयो सबैको माया आशीर्वाद र सहयोगले गर्दाखेरि चाहिँ अहिले एकदमै राम्रो भइरहेछ। अब उपचार गर्नलाई चाहिँ अब एकदमै हामीलाई सहज भइरहेछ हजुरहरूको सहयोगले गर्दाखेरि। अब घरबाट चाहिँ एकदमै गर्न सक्ने चाहिँ घरको अवस्थाले भ्याएसम्म चाहिँ हामीले गरिरहेछौँ, तर यसमा थप उपचारको लागि चाहिँ हजुरहरूको सहयोग र साथले गर्दाखेरि चाहिँ अब अझै उपचार गर्नको लागि चाहिँ हामीलाई हौसला मिलेछ होइन। फेरि पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला र धेरै नै पैसा खर्च हुन्छ अब उपचार गर्दै जाँदा। 1.5 महिना भइसकेको छ यो वीर हस्पिटलमा राखेको, अब अझै पनि राख्नुपर्ने हुन्छ होइन। किमो चाहिँ चढाइराख्नु पर्ने रहेछ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब अझै नै राख्नुपर्छ। त्यसैले हजुरहरूको साथ र सहयोग चाहिँ हामीलाई एकदमै आवश्यक छ।
म चाहिँ अहिले हस्पिटलबाट रुम आइसकेको छु। अब भिडियो हेरेर थाहा पाइसक्नुभयो होला सागरको अवस्था अहिले कस्तो छ के छ भनेर। त्यही साथीहरू, अब उपचार चाहिँ भइराखेको छ, तर यो अलिकति निकै टाइमसम्म चाहिँ उपचार गर्नुपर्ने हुन्छ, चाँडै ठिक भइहाल्ने खालको चाहिँ यो रोग होइन। त्यसैले हजुरहरूले जुन साथ सपोर्ट गर्नुभएको छ, जुन सहयोग गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ उपचार गर्नलाई थप हौसला मिलेको छ। हजुरहरूले जुन आफन्तहरू काम पर्दाखेरि चाहिन्छ, आफ्नो मान्छे काम लाग्छ होइन, चाहिएको बेलामा आफन्त नै हो काम लाग्ने भन्ने कुरा चाहिँ हजुरहरूले प्रुभ गर्नुभएको छ। आफ्नो तर्फबाट सक्ने सहयोग गर्नुभएको छ र फेसबुकहरूबाट सेयर गरेर भिडियो फोटो पोस्ट गरेर सहयोगको अपिलहरू गरिदिइराख्नु भएको छ। त्यसको लागि हामी धेरै नै आभारी छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। र सागरको के अरे कपाल चाहिँ किन काटेको होला भनेर चाहिँ हजुरहरूलाई लागिरहेको होला। अब त्यो कति साथीहरूलाई चाहिँ थाहा पनि होला, किमो चढाइसकेपछि चाहिँ कपालहरू चाहिँ झरेर जाने रहेछ। त्यही भएर बेडमा चाहिँ कपालै कपाल भएको कारणले गर्दाखेरि चाहिँ त्यो कपाल चाहिँ काटिदिएको छौँ हामीले, अब अलिकति सजिलो होस् भनेर। अब पछि चाहिँ पलाउँछ भन्ने कुरा छ, अब ठिक भइसकेपछि आयो अब पलाउँछ होला सायद होइन। त्यही हो, अब अलिकति भिडियो चाहिँ गर्ने क्रममा चाहिँ अलिकति केही मेरो बोलीहरू अलिकति नराम्रो लाग्यो भने, मिस्टेक भयो भने माफ गरिदिनु होला होइन। त्यहाँनिर अलिकति भिडियो बनाउनलाई चाहिँ अब धेरै मानिसहरू भएको कारणले, अब बिरामी अनि कुरुवाहरू धेरै भएको कारणले मैले भने जसरी चाहिँ भिडियो बनाउन पाइनँ। जति पनि बनाएँ हजुरहरूको लागि अब नराम्रो नमानिकन हेरिदिनु होला। र मलाई आशा छ अब यो भिडियो पनि हजुरहरूले सक्दोभन्दा सक्दो सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। भिडियो बनाउने क्रममा चाहिँ अलिकति सागरको मम्मी भावुक पनि हुनुभयो। अब त्यही हो, अब छोराछोरीले चाहिँ आफ्नो बाबुआमालाई हेर्ने टाइममा चाहिँ अब छोराको अवस्था त्यस्तो देखिरहँदाखेरि अब कसैलाई पो नराम्रो लाग्दैन होला र होइन। त्यही भएर पनि अलिकति धेरै नै भावुक हुनुभयो होइन। अब हजुरहरूले जुन साथ सपोर्ट र माया गरिदिनु भएको छ त्यसको लागि पनि उहाँले चाहिँ कुनै शब्दै भेट्नु भएको छैन कि कसरी धन्यवाद दिउँ भनेर होइन। उहाँको अवस्था, उहाँको जुन परिवारलाई परेको वज्रपात छ हजुरहरूलाई थाहा नै होला अहिले कस्तो अवस्थाबाट चाहिँ गुज्रिराख्नु भएको छ भनेर। अब भएको एउटा छोरा, त्यो पनि अब बाबाआमाको एउटा सहारा र पनि अब अहिले यस्तो अवस्थामा चाहिँ छ होइन। त्यही भएर एकदमै दुखी हुनुहुन्छ। अब एकदमै गाह्रो अवस्थाबाट आफ्नो मुटुलाई चाहिँ दह्रो पारेर उहाँ चाहिँ जस आफ्नो छोरालाई चाहिँ साथ सपोर्ट गरिराख्नु भएको छ आफ्नो तर्फबाट। हजुरहरूले पनि यसरी नै साथ सपोर्ट गर्नुहोला। अब चाहिँ यो भिडियोलाई म यतैतिर इन्ड गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै म भिडियो लिएर आउनेछु, सागरको सुधार भएको नभएको के कस्तो छ अवस्था भनेर। अहिलेको लागि चाहिँ म बिदा हुन्छु। नमस्ते।